सो यदि तिमीलाई आफूलाई झन् एक्टिभ बनाउनु छ अनि आफ्नो जीवनमा केही रोमाञ्चक टाइपको हुन्छ नि, होइन, अलि राम्रो फिल गराउनु छ भने this video is for you. So आज चाहिँ म केही टिप्सहरू सेयर गर्छु जसले गर्दा तिमी एक्टिभ हुन्छौ अनि तिम्रो माइन्ड पनि फ्रेस हुन्छ, बडी पनि फ्रेस हुन्छ है। So let's start the video. First नम्बरमा भनेको चाहिँ हामीले आफ्नो मोबाइलहरू हटाउनुपर्छ है। सो मोबाइल कसरी हटाउने भन्दाखेरि पहिला बिहानको चाहिँ मर्निङ हटाउनुपर्छ। मर्निङतिर मोबाइल हेर्ने त्यो कुरा पुरै डिसेबल गरिदिनुपर्छ है। लाइक 2-3 घन्टासम्म चलाउनै हुन्न, 8देखि 9 बजीसम्म है नचलाऊ, किनकि तिम्रो यदि काम छ भने त अब अभियसली चलाउनु पर्छ, तर यदि तिमीलाई झन् आफूलाई झन् इम्प्रुभ गर्नु छ भने त्योभन्दा राम्रो बरु बिहान मर्निङ वाकतिर जाऊ है, फ्रेस पनि हुन्छौ, स्क्रिन टाइम नि हट्छ अनि वाक पनि हुन्छ, हल्का फुर्ती बढ्छ भनौँ न होइन मेनली। अनि त्यसले हेर वाकिङले एनर्जी बुस्ट गर्छ क्या, that's the real truth है। त्यही भएर म पनि वाकिङमा जान्छु है when I get free, तर यदि बिजी भयो भने त नजाऊ। तर मेनली भनेको चाहिँ मोबाइल चाहिँ नहेर है। सो मोबाइल नहेर्ने भन्ने बित्तिकै गीत सुनेर बस्छौ होला, त्यस्तो नि होइन, गीत पनि नसुन, त्यो मोबाइल पनि त्यो नहेर के, just live your life naturally के, किनकि यो आर्टिफिसियल चिजले हामीलाई धेरै नै एडिक्टेड बनाइसक्यो, हाम्रो ब्रेन रट गरिसक्यो, हामीलाई केही चिजमा मनै लाग्दैन किनकि हामीलाई डोपामिन पुरै ओभरलोड भइसक्यो है, अनि हामीलाई के गर्दा नि मजा आउँदैन। सो मेनली भनेको चाहिँ नर्मल नर्मल लाइफ बाँच्न खोज कि बच्चा बेलामा जति एनर्जी एक्टिभ हुन्थ्यो नि होइन, त्यस्तै अहिले हुन खोज। त्यो कसरी गर्ने भन्दा मेनली भनेको एउटा मोबाइल हटाऊ, तिम्रो जिन्दगी लाइफ सेट हुन्छ कि तिम्रो त्यो मोबाइल हटायो भने। सो त्यही भएर चाहिँ तिम्रो एडिक्सन हटाउनको लागि अनि एक्टिभेट गर्नको लागि मेनली भनेको मोबाइल हटाऊ। अनि त्यो मोबाइल भनेको मेनली भनेको त्यो नेगेटिभ क्याटालिस्ट जस्तो युज गर्छ कि हाम्रो रेटलाई, हामीले जे जे गर्छौँ नि होइन त्यो रियाक्सनलाई स्लो गर्छ कि। जस्तै यदि मलाई ल गिटार बजाउनु छ भने त्यसलाई बरु स्क्रोल गरेर बसौँला के थाहा है, राम्रो कामको लागि नि युज गर्न सक्छु, नराम्रोको लागि पनि युज गर्न सक्छु है। मेनली भनेको चाहिँ मैले नराम्रोको लागि युज गर्छु नि त, भनेको मतलब स्क्रोल गर्ने बित्तिकै म एक पनि स्क्रोल गरेँ भने मेरो जिन्दगी खत्तम छ कि, त्यो आजको लाइफ वेस्ट भयो अनि भोलि के गरौँला के थाहा र होइन। सो त्यही भएर चाहिँ स्क्रिन टाइमहरू हटाउनुपर्छ अनि मोबाइलै हटाउनुपर्छ कि लाइक मर्निङतिर अनि बेलुकातिर है। सो सेकेन्ड नम्बरमा भनेको चाहिँ हामी कसैसँग आर्ग्यु गर्नुहुन्न है, किनकि हेर यदि हामीले आर्ग्यु गऱ्यो भने कि त हामी जित्छौँ कि त उनीहरू जित्छ नि होइन। सो यदि उनीहरूले जित्यो भने त तिमीले हल्का निचा पाउँछौ टाइपको, हल्का हेट्रेड पाउँछौ है, त्यो त फाइन छ नि होइन, किनकि हल्का त हो नि। तर उनीहरूले हार्यो भने अनि हामीले जित्यो भने हेर तिनीहरूले हामीसँग बोल्न नि मन लाग्दैन है, अनि हाम्रो वेस्ट त भयो नि, किनकि हेर हाम्रो फ्रेन्डसिप वेस्ट भयो है, कोहीसँग झगडा गरिरहेको छौँ साथीहरूसँग, त्यस्तो आर्ग्युमेन्टमा लाग्दै नलाग्ने के, कि त धेरै नराम्रो भए लाग्ने, नत्र कहिले पनि लाग्नुहुन्न। किनकि हेर तिमीले आफ्नो लाइफमा एउटा साथी गुमाउँछौ अथवा अलि राम्रो व्यवहार गर्दैनौ, मेनली भनेको साथी गुमाउँछौ के। सो त्यही भएर चाहिँ आर्ग्युमेन्टमा धेरै जस्तो नपस है। अनि आर्ग्युमेन्ट गर्ने छ भने राम्ररी लाइक उनीहरूलाई पनि पोजिटिभ फिलिङ टाइपको त्यस्तो गर, अनि तिमी हेर तिम्रो लाइफ अलि फ्रेस पनि हुन्छ कि, किनकि हेर तिम्रो साथीहरूसँग अलि दोस्ती पनि राम्रो हुन्छ अनि तिमी त्यो निराश पनि हुँदैनौ के। अनि थर्ड नम्बरमा भनेको चाहिँ do exercise too often है। सो एक्सर्साइज गरेर के हुन्छ भन्दाखेरि मेनली भनेको हाम्रो माइन्ड फ्रेस हुन्छ, बडी पनि एक्टिभ हुन्छ है। दिनदिनै एक्सर्साइज गऱ्यो भने हाम्रो बडीलाई नि अलिक गाह्रो काम गर्न अलिक मजा आउँछ कि। लाइक पहिलातिर त गाह्रो हुन्छ है स्टार्टिङ फेजतिर, तर बिस्तारै बिस्तारै गयो भने हामीलाई झन् मजा आउँछ कि, झन् मन लाग्छ है। त्यही भएर चाहिँ यदि तिमीले एक्सर्साइज स्टार्ट गरेको छैन भने do some pushups right now है। यदि अहिले तिमीले पुसअप गर्यो भने तिमीले भोलि पर्सि नै पुसअप गर्न सक्छौ के, किनकि स्टार्ट अहिले गर्यो भने भोलि नै गर्न सक्छौ, किनकि आज गरेछौ भोलि नै गर्दा के नै हुन्छ टाइपको लाग्छ, त्यस्तो खासै रेजिस्टेन्स लाग्दैन के। सो त्यही भएर चाहिँ मेनली भनेको स्टार्ट गर है, एक्सर्साइज गर्ने स्टार्ट गर, तिम्रो लाइफ सेट हुन्छ कि लाइफ चेन्जै हुन्छ। यदि तिमी मोटो छौ भने फिट हुन्छौ, पातलो छौ भने पनि फिट हुन्छौ अभियसली है। सो त्यही भएर चाहिँ मेनली भनेको एक्सर्साइज गर। अनि तिमी जस्ट लाइक प्लेजर टाइपको हुन्छ कि तिमीलाई त्यो एक्सर्साइज गरेपछि जिउ दुख्छ, दुखेपछि झन् मस्कुलर हुन्छौ तिमी। अनि तिम्रो जिन्दगी नै लाइफै सेट छ कि यति गर्ने बित्तिकै है। तिम्रो आयु पनि बढ्छ। अनि just live the life you want. अनि लास्ट कुरा भनेको चाहिँ हामी स्माइल गर्नुपर्छ है। हेर, यदि तिमीले अहिले स्माइल गरिरहेको छैनौ भने अहिले स्माइल गर है, तिम्रो लाइफ चेन्ज हुन्छ। लाइक लाइफ चेन्ज भन्दा नि अहिलेको यो टाइम हल्का राम्रो हुन्छ कि। र तिमी अहिले स्माइल गर है, तिम्रो मुमेन्टै चेन्ज हुन्छ कि। लाइक तिमी अहिले रिसाइरहेको छौ भने हल्का ह्याप्पी हुन्छौ अनि मुड फ्रेस हुन्छ। मुड फ्रेस भयो भने तिमीलाई जे गर्न पनि मन लाग्छ कि। जस्तै मैले तिमीलाई अहिले पुसअप गर भन्यो भने तिमीले गर्न सक्छौ, किनकि तिम्रो मुड फ्रेस भइसक्यो नि स्माइलले गरेर है। So just one smile can change your whole life के। सो त्यही भएर चाहिँ आफू स्माइल गर्न खोज है, दिनदिनै गर। लाइक हल्का कि मन नै लागेन भने नि एक गर है, अनि तिमी फ्रेस हुन्छौ कि यत्तिकै। अनि तिमीलाई सब चिज गर्नु मन लाग्छ, गाह्रो भयो नि सजिलो भयो नि, मन लाग्ने भयो नि नलाग्ने भयो नि, तिम्रो हेर दिनदिनै स्माइल गऱ्यो भने तिम्रो लाइफ चेन्ज हुन्छ कि। So that's the most important thing that you require to activate yourself. अनि आफू पोजिटिभ एनर्जी पनि ल्याउँछ अनि तिम्रो भाइब पनि राम्रो हुन्छ है। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for bye.